हेर्नुहोस्, जीवनमा आउने हरेक कठिनाइले हामीलाई केही नयाँ सिकाएर जान्छ। त्यसैले समस्यासँग डराउने होइन, त्यसलाई सामना गर्दै अगाडि बढ्न सिक्नुपर्छ, किनकि सङ्घर्ष बिना सफलताको स्वाद कहिल्यै मिठो हुँदैन। नमस्कार, म सन्तोष बस्याल र यो हो कार्यक्रम सिने क्लब। सिने क्लब तपाईँ हरेक हप्ताको बुधबार साँझ 6:15मा पब्लिक 4K टेलिभिजनमा हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी सिनेमा सम्बन्धी गतिविधिलाई प्रस्तुत गर्ने गर्छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। कमजोर कथा, हतारमा बनाइने प्रस्तुति र दर्शकको चाहना बुझ्न नसक्ने प्रवृत्तिका कारण नेपाली सिनेमा धेरै आलोचनाको केन्द्रमा रहँदै आएको छ। दर्शकले नेपाली फिल्मप्रति विश्वास गुमाउँदै गएको चर्चा भइरहेका बेला अहिले प्रदर्शनरत चलचित्र लालीबजारले भने त्यो धारणा केही हदसम्म बदल्ने प्रयास गरिरहेको देखिन्छ। दोस्रो हप्तासम्म आइपुग्दा चलचित्रले दर्शकबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। सामाजिक सञ्जालको प्रचारभन्दा पनि दर्शककै मुखबाट फैलिएको माउथ पब्लिसिटी अहिले लालीबजारको बलियो पक्ष बनेको छ। राम्रो कथा र मेहनती प्रस्तुति भए नेपाली चलचित्र पनि दर्शकले मन पराउँछन् भन्ने उदाहरण यो चलचित्रले देखाइरहेको छ। यही क्रममा चलचित्रको टोली आइतबार पोखरा आयो। अभिनेत्री स्वस्तिमा खड्का, अभिनेता रविन्द्र सिंह बानिया र निर्माता प्रदीप भट्टराई सहितको टोलीले पोखराका विभिन्न सिनेमा हल पुगेर दर्शकसँग प्रत्यक्ष भेटघाट गरेका छन्। कलाकारलाई आफ्नै अगाडि देख्दा दर्शक उत्साहित देखिए भने कलाकारहरू पनि दर्शकको मायाले भावुक बने। विशेष गरी श्रीकृष्ण चलचित्र मन्दिर जस्ता पुराना सिङ्गल थिएटरमा समेत दर्शकको उपस्थिति देखिनु नेपाली चलचित्रका लागि सुखद सङ्केत मानिएको छ। पछिल्लो समय नेपाली फिल्म चल्दैन भन्ने भाष्य बनिरहेका बेला हलमा देखिएको दर्शकको भिडले भने समस्या नेपाली चलचित्र होइन, प्रस्तुति र कथामा रहेको सन्देश दिएको पाइन्छ। वादी समुदायको कथामा आधारित लालीबजार अहिले मात्र एउटा चलचित्रको व्यापारिक यात्रामा सीमित छैन। नेपाली चलचित्र उद्योगलाई दर्शकले दिएको एउटा सन्देश पनि यो चलचित्र बनेको छ। दर्शक नेपाली फिल्म हेर्न तयार छन्, तर उनीहरूलाई अब कमजोर बहाना होइन, स्तरीय कथा र मेहनती प्रस्तुति चाहिएको छ। पोखरामा कलाकार र दर्शकबीच भएको विशेष भेटघाटसहितको एक रिपोर्ट अबको क्रममा।
नेपाली चलचित्र लालीबजार अहिले देशभर प्रदर्शनरत छ। प्रदर्शनको दोस्रो हप्तामा प्रवेश गरिसक्दा चलचित्रले दर्शकबाट प्राप्त गरिरहेको माया, साथ र सकारात्मक प्रतिक्रियाले चलचित्रकर्मीलाई नयाँ ऊर्जा दिएको छ। दर्शककै मुखबाट फैलिएको सकारात्मक प्रचार प्रसार अर्थात् माउथ पब्लिसिटीका कारण लालीबजार चर्चामा छ। यही क्रममा चलचित्रको टोली आइतबार पोखरा आइपुगेको थियो, जहाँ कलाकार तथा निर्माण टिमले दर्शकसँग प्रत्यक्ष भेटघाट गर्दै चलचित्रप्रतिको उत्साह महसुस गरे। पोखराका विभिन्न सिनेमा हलहरूमा पुगेको टोलीमा अभिनेत्री स्वस्तिमा खड्का, अभिनेता रविन्द्र सिंह बानिया तथा निर्माता प्रदीप भट्टराई लगायतको उपस्थिति थियो। हलमा चलचित्र हेर्न आएका दर्शकसँग उनीहरूले साक्षात्कार गरे, प्रतिक्रिया सुने, तस्बिर खिचे र दर्शकसँग खुसी साटासाट गरे। कलाकारलाई आफ्नो सामुन्ने देख्दा दर्शक पनि उत्साहित देखिन्थे भने कलाकारहरू दर्शकको प्रेमले भावुक बने। पोखराको श्रीकृष्ण चलचित्र मन्दिरमा समेत दर्शकको उल्लेखनीय भिड देखिएको थियो। पुराना सिंगल थिएटरहरूमा नेपाली चलचित्रप्रति फेरि दर्शक आकर्षित हुन थालेको दृश्यले चलचित्रकर्मीलाई थप आशावादी बनाएको छ। त्यस्तै मिडटाउन सिनेमाज र क्यूएफएक्स पोखरामा पनि लालीबजार हेर्न आउने दर्शकको संख्या उत्साहजनक देखिन्थ्यो। दैनिक 4 देखि 5 सो सञ्चालन भइरहेका छन् र अधिकांश सोहरू भरिभराउ अवस्थामा देखिन थालेका छन्। चलचित्र हेरेपछि दर्शकले दिएको प्रतिक्रियाले कलाकार तथा निर्माण टिमलाई थप आत्मविश्वास दिएको छ। अभिनेत्री स्वस्तिमा खड्काले दर्शकबाट प्राप्त मायाले आफू अत्यन्त खुसी भएको बताइन्। उनका अनुसार चलचित्रले सुरुवाती समयमा केही चुनौती र निराशा भोग्नु परे पनि अहिले दर्शकले दिएको साथले आशा जगाएको छ। दर्शकको प्रतिक्रिया सुन्दा मेहनत सफल भएको अनुभूति हुन्छ, उनले भनिन्। पोखरेली दर्शकको आत्मीयता र प्रेमले आफूलाई भावुक बनाएको बताउँदै उनले दर्शकसँग अङ्कमाल गर्दै खुसी साटासाट गरिन्। कलाकार र दर्शक बीचको यस्तो प्रत्यक्ष सम्बन्धले चलचित्रप्रतिको अपनत्व झन बलियो बनाउने देखिन्छ। अभिनेता रविन्द्र सिंह बानियाले पनि पोखरेली दर्शकको सहभागिता उत्साहजनक रहेको बताए। नेपाली चलचित्रप्रति दर्शक फेरि आकर्षित हुन थालेको संकेत लालीबजारले दिएको उनको भनाइ छ। हलमा दर्शकको ऊर्जा देख्दा नेपाली सिनेमा अझै जीवित छ भन्ने महसुस हुन्छ, उनले बताए। उनका अनुसार राम्रो कथा र मेहनतका साथ निर्माण गरिएका चलचित्रलाई दर्शकले ढिलो भए पनि स्वीकार गर्ने गरेका छन्। निर्माता प्रदीप भट्टराईले चलचित्र निकै मेहनत र इमान्दारिताका साथ निर्माण गरिएको उल्लेख गर्दै अहिले दर्शकबाट पाएको साथले आफूहरूलाई सन्तुष्टि दिएको बताए। देशका जुनसुकै हलमा पुग्दा दर्शकको उपस्थिति उत्साहजनक छ, दर्शकले मन पराइदिनु भएको छ, यही नै हाम्रो लागि सबैभन्दा ठूलो उपलब्धि हो, उनले भने। वादी समुदायको कथामा आधारित लालीबजारको यो यात्रा एउटा चलचित्रको व्यापारिक सफलताको कथा मात्र होइन, नेपाली चलचित्र उद्योगप्रति दर्शकको विश्वास पुनर्जीवित हुँदै आएको संकेत पनि हो। पछिल्लो समय नेपाली चलचित्रलाई लिएर दर्शकमा बढिरहेको चासोले स्वदेशी सिनेमाप्रति आशा जगाएको छ। राम्रो कथा, मेहनती प्रस्तुति र दर्शकसँगको भावनात्मक सम्बन्धले नेपाली चलचित्रलाई पुनः उचाइमा पुर्याउन सक्ने देखिन्छ। चलचित्र हेरेपछि दर्शकले दिने सकारात्मक प्रतिक्रियाले एउटा कुरा स्पष्ट पारेको छ, नेपाली चलचित्रलाई दर्शकले माया गर्न छाडेका छैनन्, आवश्यक छ त मात्र राम्रो प्रस्तुति र इमान्दार प्रयासको। लालीबजारले अहिले त्यही विश्वासलाई पुनः स्थापित गर्ने प्रयास गरिरहेको देखिन्छ।
हेर्नुस्, नेपाली चलचित्र क्षेत्रमा अहिले मौलिक कथा र स्थानीय संस्कृतिको विषयले नयाँ ठाउँ बनाउँदै गएको छ। यही क्रममा पोखराबाट आफ्नै समुदायको कथा ठूलो पर्दा मार्फत दर्शकमाझ ल्याइरहेका छन् कलाकार, निर्देशक एवं निर्माता माउसे गुरुङ। कलाकारिताबाट आफ्नो यात्रा सुरु गरेका माउसे अहिले अभिनयसँगै चलचित्र निर्माणमा सक्रिय देखिन्छन्। करोडौँ खर्च गरेर विशेष गरी गुरुङ समुदायको जीवनशैली, गाउँघरको परिवेश, परम्परा र सामाजिक यथार्थलाई सिनेमा मार्फत प्रस्तुत गर्ने प्रयासमा उनी लागिरहेका छन्। उसो त यसअघि पनि गुरुङ भाषाका चलचित्र पोखराबाट नबनेका होइनन्, तर ती चलचित्र धेरैजसो समुदायभित्र मात्रै सीमित रहँदा अन्य दर्शकले गुरुङ संस्कृतिलाई नजिकबाट बुझ्ने अवसर कम पाए। माउसे भने यही कथालाई सबै नेपाली दर्शकले महसुस गर्न सक्ने शैलीमा प्रस्तुत गर्न चाहन्छन्। चलचित्र दयारानीको सफलतापछि अहिले उनी नयाँ चलचित्र पेन्सन पट्टा निर्माणमा व्यस्त छन्। 2083 साल भदौ 26 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको यो चलचित्रको छायाङ्कन सकिएर अहिले सम्पादन कार्य भइरहेको छ। चलचित्रलाई अझ प्रभावकारी बनाउन माउसे विभिन्न चरणमा छलफलमा समेत जुटिरहेका छन्। आफ्नै समुदायका व्यक्तिहरूसँग सुझाव लिने र गुरुङ फिल्म एसोसिएसन जिफानसँग सहकार्य गर्दै चलचित्रको प्रस्तुति र बजारीकरणलाई बलियो बनाउने प्रयास भइरहेको छ। एक रिपोर्ट।
पोखरा केवल प्राकृतिक सौन्दर्यको सहर मात्रै होइन, पछिल्लो समय सृजनात्मक कलाको उर्वर भूमि समेत बन्दै गएको छ। यही सहरबाट आफ्नो मौलिक कथा, संस्कृति र समुदायको जीवनभोगलाई पर्दामा उतार्दै अघि बढिरहेका छन् कलाकार, निर्देशक एवं निर्माता माउसे गुरुङ। वर्षौंदेखि कलाकारितामा सक्रिय माउसे अहिले अभिनयको सीमाभन्दा माथि उठेर चलचित्र निर्माणमा समेत उत्तिकै गम्भीर देखिएका छन्। विशेष गरी गाउँघर, समाज र गुरुङ समुदायका मौलिक कथालाई आधुनिक सिनेमाको भाषामा प्रस्तुत गर्ने उनको प्रयास अहिले दर्शकमा चर्चाको विषय बनेको छ। नेपाली फिल्म क्षेत्रमा गुरुङ भाषाका चलचित्र बन्ने क्रम नयाँ होइन। पोखराबाट यसअघि पनि थुप्रै गुरुङ चलचित्र निर्माण भएका छन्, तर तीमध्ये अधिकांश चलचित्र समुदायभित्रै सीमित हुँदा अन्य समुदायका दर्शकले गुरुङ संस्कृति, जीवनशैली, भाषा र सामाजिक यथार्थलाई नजिकबाट बुझ्ने अवसर कम पाए। यही खालीपनलाई महसुस गर्दै माउसे गुरुङले फरक सोचका साथ यात्रा सुरु गरेका हुन्। उनी गुरुङ समुदायका कथालाई मात्र भाषागत सीमामा होइन, नेपाली समाजले साझा रूपमा बुझ्न सक्ने शैलीमा प्रस्तुत गर्न चाहन्छन्। उनको बुझाइमा संस्कृति भनेको संग्रहालयमा राखिने वस्तु होइन, जीवन्त अनुभूति हो। त्यसैले उनी गाउँघरका भोगाई, परिवारभित्रका सम्बन्ध, परम्परा, वैदेशिक रोजगारी, सैनिक जीवन, समाजभित्रका पीडा र परिवर्तनका कथालाई सिनेमा मार्फत दर्शकसम्म पुर्याउने प्रयासमा छन्। माउसे गुरुङको सिनेमाटिक यात्रामा चलचित्र दयारानी एउटा महत्त्वपूर्ण मोड बनेको मानिन्छ। उक्त चलचित्रले दर्शकमाझ पाएको प्रतिक्रिया र सफलतापछि उनी थप उत्साहित देखिन्छन्। दया रानीले उनलाई कलाकारका रूपमा मात्र होइन, संवेदनशील कथावाचकका रूपमा समेत स्थापित गरिदिएको चर्चा चलचित्र वृत्तमा हुने गरेको छ। यही सफलतापछि अहिले उनी नयाँ चलचित्र पेन्सन पट्टा निर्माणमा व्यस्त छन्। 2083 साल भदौ 26 गतेदेखि अल नेपाल प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र पेन्सन पट्टा अहिले पोस्ट प्रडक्सन चरणमा पुगेको छ। छायाङ्कन सम्पन्न भइसकेको यो चलचित्रको सम्पादन कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। चलचित्रलाई अझ प्रभावशाली कसरी बनाउने भन्ने विषयमा माउसे निकै गम्भीर देखिन्छन्। उनी प्राविधिक पक्षमा मात्र सीमित छैनन्, कथाको संवेदना दर्शकसम्म सही ढंगले पुगोस् भन्ने विशेष ध्यान दिइरहेका छन्। यसका लागि उनले विभिन्न चरणमा छलफललाई निरन्तरता दिएका छन्। आफ्नै समुदायभित्रका व्यक्तिहरूसँग सुझाव सङ्कलन गर्ने, पात्रहरूको प्रस्तुति कति यथार्थपरक छ भन्ने मूल्याङ्कन गर्ने तथा सांस्कृतिक पक्षलाई कसरी सम्मानजनक ढंगले प्रस्तुत गर्न सकिन्छ भन्नेमा उनी केन्द्रित छन्। चलचित्रको बजारीकरण र प्रस्तुतिकरणलाई अझ मजबुत बनाउन माउसेले गुरुङ फिल्म एसोसिएसन जिफानसँग समेत सहकार्य अघि बढाएका छन्। गुरुङ समुदायको कला, भाषा र चलचित्र प्रवर्धनमा सक्रिय जिफानलाई साथमा लिएर उनी पेन्सन पट्टालाई व्यापक दर्शकमाझ पुर्याउने योजनामा छन्। यसले चलचित्रलाई समुदायभित्र मात्रै सीमित नराखी राष्ट्रिय स्तरमा चर्चा दिलाउने अपेक्षा गरिएको छ। माओत्से गुरुङको यात्रा हेर्दा एउटा कुरा स्पष्ट देखिन्छ, उनी एउटा चलचित्र मात्र बनाइरहेका छैनन्, एउटा समुदायको कथा राष्ट्रिय बहसमा ल्याउने अभियानमा छन्। पोखराको माटो, गाउँघरको परिवेश, स्थानीय भोगाई र मौलिक संस्कृतिलाई उनले सिनेमाको माध्यमबाट दस्तावेजीकरण गरिरहेका छन्। आजको पुस्ताले बिर्सँदै गएको सांस्कृतिक पक्षलाई आधुनिक प्रस्तुति मार्फत नयाँ पुस्तासम्म पुर्याउने उनको प्रयासलाई धेरैले सकारात्मक रूपमा हेर्न थालेका छन्। नेपाली चलचित्र क्षेत्रमा फरक विषयवस्तु खोजिरहेका दर्शकका लागि दयाहाङ राई, गौमाया गुरुङ, विल्सन विक्रम राई, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको पेन्सन पट्टा प्रतीक्षाको चलचित्र बन्न सक्ने संकेत देखिएको छ। यदि माउसे गुरुङले यसपटक पनि आफ्नो कथन शैलीलाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सके यो चलचित्रले मनोरञ्जन मात्रै होइन, नेपाली समाजको विविध सांस्कृतिक आयामलाई बुझ्ने एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्नेछ।
कास्कीको ल्वाङ गाउँको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छ। चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले गत वैशाख 25 र 26 गते ल्वाङ गाउँमा आयोजना गरेको सिनेमा संवाद कार्यक्रममा स्थानीय होमस्टे व्यवसायीले चलचित्र प्रसाद 2 को छायाङ्कनका क्रममा प्रयोग भएको सेवा सुविधाको पैसा अझै नपाएको भन्दै असन्तुष्टि जनाएका छन्। यो भिडियो बाहिरिएसँगै नेपाली चलचित्र क्षेत्रभित्र अर्को ठूलो विषय पनि सतहमा आएको छ, प्राविधिकहरूको बक्यौता पारिश्रमिकको विषय। चलचित्र प्राविधिक सङ्घले पनि अब कडा चेतावनी दिएको छ। उनीहरूको भनाइ छ, महिनौदेखि वर्षौंसम्म पनि कामको पैसा नपाउने अवस्था रोक्नुपर्ने समय आएको छ। यदि समयमै भुक्तानी नभए छायाङ्कन रोक्नेदेखि कालो सूचीसम्मका कदम चालिने सङ्घले स्पष्ट पारेको छ। पर्दामा देखिने सफलताको चमक, करोडौंको व्यापार र कलाकारहरूको बढ्दो लोकप्रियता बीच यस्ता विषयहरू आउनु नेपाली चलचित्र उद्योगका लागि सकारात्मक भने पक्कै होइन। जे होस्, कास्कीबाट दबिएर रहेको आवाजलाई बुलन्द बनाउने प्रयत्न त भयो र त्यो प्रयत्न अहिले केन्द्रसम्म फैलिएको छ। अब प्रश्न उठ्छ, नेपाली चलचित्र उद्योगमा श्रमको सम्मान र समयमै भुक्तानी कहिले सुनिश्चित हुन्छ? एक रिपोर्ट।
नेपाली चलचित्र उद्योग अहिले एउटा असहज बहसको केन्द्रमा पुगेको छ। पर्दामा देखिने सफलताको चमक, करोडौंको व्यापार र कलाकारहरूको बढ्दो लोकप्रियता बीच अब एउटा यस्तो आवाज उठ्न थालेको छ जसले उद्योगको भित्री संरचनामाथि नै प्रश्न खडा गरेको छ। कास्कीको ल्वाङगाउँको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। चलचित्र पत्रकार संघ नेपाल कास्कीले आयोजना गरेको सिनेमा संवाद कार्यक्रममा स्थानीय होमस्टे व्यवसायीहरूले चलचित्र प्रसाद 2 को छायाङ्कनका क्रममा आफूहरूले पाउनुपर्ने रकम नपाएको गुनासो सार्वजनिक गरेपछि यो विषय चर्चामा आएको हो। स्थानीयले कार्यक्रममा खुलेरै भने चलचित्र टोलीले गाउँमा बसोबास, खाना र अन्य सेवाहरू उपयोग गरे पनि भुक्तानी अझैसम्म आएको छैन। 13 लाख भन्दा बढी रकम उठ्न बाँकी छ। उनीहरूको आक्रोश पैसाको विषय मात्र रहेन, त्यो त विश्वास टुटेको पीडा पनि भयो। गाउँलेहरूले सिनेमा टोलीलाई अतिथि माने, सहयोग गरे, तर अन्त्यमा आफूहरू नै बेवास्तामा परेको अनुभूति सुनाएका छन्। यो भिडियो सार्वजनिक भएसँगै चलचित्र क्षेत्रभित्र दबिएर बसेको अर्को असन्तोष पनि।
सतहमा आएको छ। प्राविधिकहरूको बक्यौता पारिश्रमिक। नेपाल चलचित्र प्राविधिक संघले विज्ञप्ति जारी गर्दै निर्माताहरूलाई कडा चेतावनी दिएको छ। संघका अनुसार धेरै प्राविधिकले महिनौदेखि मात्र होइन, कतिपयले वर्षौंसम्म आफ्नो मेहनतको पारिश्रमिक पाएका छैनन्। संघको भनाइमा नेपाली चलचित्र उद्योगलाई उभ्याउन पर्दा पछाडि अहोरात्र खटिने प्राविधिकहरू नै वास्तविक मेरुदण्ड हुन्। दुर्गम भूगोल, प्रतिकूल मौसम र सीमित साधनका बीच काम गरेर चलचित्र निर्माणलाई सम्भव बनाउनेहरू अहिले आफ्नै श्रमको मूल्य खोज्न बाध्य भएका छन्। संघले असन्तोष प्रकट गर्दै भनेको छ, कलाकारहरूको पारिश्रमिक बजारसँगै आकाशिँदै गएको छ, तर क्यामेरा बोकेर, लाइट मिलाएर, सेट तयार गरेर र रातभर जागराम बसेर काम गर्ने प्राविधिकको ज्याला भने दशकौंदेखि लगभग स्थिर छ। महँगी बढिरहेको छ, तर उनीहरूको आम्दानी त्यही पुरानै दरमा अड्किएको छ। परिणामस्वरूप धेरै प्राविधिक आधारभूत जीवनयापनमै सङ्घर्ष गर्न बाध्य छन्। संघले अब समयमै भुक्तानी, वैज्ञानिक तवरले पारिश्रमिक पुनरावलोकन र श्रमको सम्मान सुनिश्चित गर्न माग गरेको छ। माग पूरा नभए कडा आन्दोलनमा उत्रने चेतावनी पनि दिएको छ। संघले स्पष्ट शब्दमा भनेको छ, यदि बक्यौता रकम तत्काल भुक्तानी गरिएन भने पारिश्रमिक नतिर्ने निर्माण कम्पनीहरूको चलचित्र छायाङ्कन र प्राविधिक काम ठप्प पारिनेछ। त्यस्ता निर्माता तथा कम्पनीलाई सार्वजनिक रूपमा कालो सूचीमा राख्ने र आवश्यक परे श्रम अदालतसम्म जाने तयारी समेत गरिएको छ। यो घटनाले नेपाली चलचित्र उद्योगको एउटा संवेदनशील यथार्थ उजागर गरेको छ। पर्दामा देखिने सफलता मात्र कलाकार वा निर्माताको प्रयासले सम्भव हुँदैन। एउटा चलचित्र निर्माणमा स्थानीय समुदायदेखि प्राविधिकसम्मको ठूलो श्रम जोडिएको हुन्छ। तर जब श्रमको मूल्याङ्कन हुँदैन, तब त्यो चमकभित्र असन्तोष, पीडा र अविश्वास जम्मा हुन थाल्छ। अहिले उठेको प्रश्न प्रसाद दुई वा कुनै निर्माण टिमसँग मात्र जोडिएको छैन। यो समग्र नेपाली चलचित्र उद्योग कति व्यवस्थित, श्रममैत्री र जिम्मेवार छ भन्ने बहस पनि हो। यदि समयमै यस असन्तोष सम्बोधन गरिएन भने यसको असर केही प्राविधिक वा स्थानीयवासीमा मात्रै सीमित रहने छैन। यसले नेपाली चलचित्र उद्योगको विश्वसनीयतामाथि नै दीर्घकालीन प्रश्न खडा गर्न सक्छ। यो समग्र नेपाली चलचित्र उद्योग कति व्यवस्थित, श्रममैत्री र जिम्मेवार छ भन्ने बहस पनि हो। यदि समयमै यो असन्तोष सम्बोधन गरिएन भने यसको असर केही प्राविधिक वा स्थानीयवासीमा मात्रै सीमित रहने छैन। यसले नेपाली चलचित्र उद्योगको विश्वसनीयतामाथि नै दीर्घकालीन प्रश्न खडा गर्न सक्छ।
अब प्रश्न केवल एउटा चलचित्र, एउटा निर्माता वा एउटा विवादको मात्र होइन। प्रश्न त्यो हो, विश्वासको हो, जसको आधारमा नेपाली चलचित्र उद्योग उभिएको छ। दर्शकले टिकट किनेर साथ दिएका छन्, स्थानीय समुदायले गाउँघरका ढोका खोलेका छन्, प्राविधिकहरूले दिनरात मेहनत गरेर सपनालाई पर्दामा उतारेका छन्। तर यदि यही यात्रामा श्रमको सम्मान, पारदर्शिता र जिम्मेवारी हराउँदै जान्छ भने त्यो चमकभित्रको अँध्यारो धेरै टाढासम्म लुक्न सक्दैन। आज नेपाली चलचित्र उद्योग नयाँ मोडमा उभिएको छ। एकातिर लालीबजार जस्ता चलचित्रले राम्रो कथा र इमान्दार प्रस्तुति मार्फत दर्शकको विश्वास फर्काउने प्रयास गरिरहेका छन् भने अर्कोतिर बक्यौता पारिश्रमिक र जिम्मेवारहीन व्यवहारका घटनाले उद्योगको विश्वसनीयतामाथि प्रश्न उठाइरहेका छन्। सम्भवतः अब समय आएको छ केवल सफलताको उत्सव मनाउने होइन, उद्योगभित्रका कमजोरीलाई स्वीकार गर्दै समाधान खोज्ने। किनकि सिनेमा केवल मनोरञ्जन होइन, यो सामूहिक श्रम, विश्वास र संस्कृतिको प्रतिबिम्ब पनि हो। यही अपेक्षासहित नेपाली चलचित्र अझ व्यवस्थित, श्रम मैत्री र जिम्मेवार बन्न सकोस् भन्ने कामना गर्दै आजका लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।